ओके, दर्शक महानुभावहरू, यति बेला हामी श्रम संस्कृति पार्टीका केन्द्रीय उपसचिव तपाईँ होइन, सहमहासचिव, उपमहासचिव हुनुहुन्छ।
सहमहासचिव।
आज हामी कुराकानी गर्न चाहन्छौँ। समीर तामाङ हुनुहुन्छ, तर समीर तामाङले पनि धेरै नाटक गर्छ, खाली खुट्टा हिँड्छ, यस्तै आज पनि नाटक गर्न आएको भन्छ कसरी कतिले।
अब यस्तो छ, गर्नेलाई जहाँ पनि तपाईँले गर्दनै काटेर तपाईँले अगाडि राखिदिनु भने नि के भन्छन् भन्दाखेरि अलिक सिधा भएन के भएन भन्ने हो। तपाईँको विरोध गर्नेहरूले त्यो निरन्तर गरि नै रहन्छ, केहीमा पनि विरोध नगर्ने कुरै भएन। अब के के भन्छ उहाँहरूले, के के गाली गर्छ, के के उहाँहरूले चाहिँ तपाईँको त्यो कमेन्टमा लेख्छ, म त्यो हेर्दिनँ क्या। किन भन्दाखेरि त्यो कमेन्टमा के लेख्यो भनेर इतिहास रच्नेवाला छैन। तर समीर तामाङले के रोप्यो, के तपाईँको श्रम गर्यो, के निर्माण गर्यो होइन, र कस्ता खालका चाहिँ नि आम जनतालाई सचेत गरायो, त्यसले आउने दिनमा फरक पार्ने हो।
भनेपछि वास्तवमा समीर तामाङले नाटक चाहिँ गरेको होइन।
नाटक, यसलाई नाटक भनिन्छ त। यहाँ तपाईँको चाहिँ नि हामीहरू खेतमा आएका छौँ, गरेका छौँ, श्रम गरेका छौँ होइन, पसिना बगाएका छौँ।
के छ आज जुन रोपाइँ भइरहेको छ,
अहिलेदेखि होइन, 3-4 वर्ष 5 वर्ष भइसक्यो लगातार होइन, यसलाई नाटक भन्छ त कसैले?
यो रोपाइँ त अब हामीले गरेकै हो विगतमा पनि, आज पनि हामी गर्दैछौँ।
हो।
ती रोपाइँ र आजको रोपाइँमा फरक के छ?
यो चाहिँ एउटा कस्तो भन्दा मलाई अचम्म लाग्दो कुरा, हाम्रो यहाँ चुलाचुली गाउँपालिकाको हाम्रा अध्यक्ष हुनुहुन्छ हाम्रो तपाईँको चाहिँ अर्जुन होइन, लगायतका इन्टायर टिम हाम्रो यहाँ थुप्रो यहीँ हाम्रो होइन कुमार सर, हाम्रो अमृत सरहरूदेखि लिएर इन्टायर टिमले सर यो साँसघारीलाई हामीहरू चाहिँ खेतमा गरेर चाहिँ आउने दिनमा हाम्रो चाहिँ दिनदुखी गरिबहरूलाई हामीले केही राहत गर्न सक्छौँ, धान रोपेर केही हाम्रो अभियानलाई अर्थात् हाम्रो केही त्यहाँ गरेकोबाट पनि होला भनेर उहाँहरूले एउटा नयाँ अभियान सुरु गर्नुभयो।
कुमार राई,
अब यो अभियानले यस हेर्दै जानुहोस् होइन, हामीले भनिरहेका छौँ, पटक पटक मिडिया मार्फत पनि भनिरहेका छौँ, देशमा कुनै पनि हाम्रो खेतीबारीहरू बाँझो रहनु हुँदैन। त्यसको लागि हामी श्रम संस्कृति पार्टीले चाहिँ बरु कसरी श्रम गरेर हुन्छ अगाडि बढ्छौँ हामी चाहिँ त्यो देशैभरि रहेका
देशैभरि रहेका बाँझो खेतहरूमा आगामी दिनमा तपाईँले सबैतिर हरियाली उत्पादनमुखी बनाउनुहुन्छ त?
हो एकदम एकदम उत्पादन बनाउँछौँ। उजाड डाँडालाई हामीले तपाईँको फलफुलको पार्क बनाइसकेका छौँ होइन, हामीले गफ गरेका छैनौँ। पक्का गएर हेर्दाखेरि श्रम संस्कृति पार्कमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ गएर आफ्नो भौतिक शरीर र भौतिक आँखाले तपाईँले स्पर्श गर्नु, छुनुहोस् तपाईँले होइन, महसुस गर्नुहुन्छ। तर हिजो हामीलाई त्यो गर्दै जाँदाखेरि जङ्गली भने, पाखे भने, तपाईँको चाहिँ होइन खोलामा हिँड्ने, डुली हिँड्ने भने जस्ता खालका हामीलाई नाम दिए, तर त्यो नाम दिएर के फरक त्यो अनि यहाँ सबै चल्ने नै त्यही हो।
अझै पनि भन्दैछन् बेल्चा चलाएर देश बन्छ, 21औं शताब्दीमा भन्दैछ, आधुनिक जमानामा
हो, चल्ने नै त्यही हो। संसारमा सबैभन्दा बेसी चल्ने बेल्चै छ, हेर्नुहोस् है।
भन्दैछ, भनिरहेछ सबैले।
अहिले विकसित राष्ट्र कोरिया जस्तो, जापान जस्तो देशमा पनि अहिले औजारमा सबैभन्दा बेसी चल्ने भनेको त्यो बेल्चा र गैँती नै रहेछ क्या। तपाईँको चाहिँ नि बेल्चाले गर्ने काम गैँतीले सकिँदैन, गैँतीले गर्ने काम तपाईँको चाहिँ नि ट्र्याक्टर डोजरले सक्दैन होइन। त्यस कारणले गर्दाखेरि हामी के गर्दै रहेछौँ भन्दाखेरि अर्काको देखेर अर्काले तपाईँको चाहिँ नि होइन घोडा चढ्यो भनेर आफू धुरी चढ्ने होइन क्या। बुढापाकाले भनेको छ नि, आफ्नो हैसियतमा बस है बाबु हो, अरूको तपाईँको चाहिँ नि देखासी अरूको जस्तो अरूले गरेको देखेर त्यो खालको काम गर्नु पर्दैन है भनेर हामीलाई पटक पटक हाम्रो पुर्खा आमा बाउले भन्थ्यो नि त। आज हाम्रो देशको अवस्था हामी कुन अवस्थामा छौँ, अनि हामीले तपाईँको 100-150 वर्ष अगाडि विकास भएको विकसित देशसँग चाहिँ हामीले तुलना गरेर त हुँदैन नि त। हाम्रो अवस्था के छ त्यो अनुसार जानु पर्यो। पहिला त घाँस बाँस कपासको व्यवस्थापन गर्नु पर्यो, त्यहाँबाट सोच्नु पर्यो।
तपाईँहरूको प्रतिद्वन्द्वी अर्को सरकार पक्ष सत्तासीन सत्ता जसले अहिले दुई तिहाईको मतले चलाइरहेका छन्, उनीहरूले भन्दैछन् अब देशमा युरेनियम जस्तो उत्पादनहरू गर्नुपर्छ, सुन खानीहरू खोताल्नुपर्छ, पेट्रोल खानी खोताल्नुपर्छ भनिरहेको छ।
खोइ त अहिले पेट्रोल खानी त्यहाँ पत्ता लगाएको तपाईँको चाहिँ नि होइन, अहिले डिजेल के अरे ग्यास खानी पत्ता लगाएकोमा 1 रुपियाँ बजेट छुट्यायो त यो सरकारले, यसपालि बजेटमा कहीँ छुट्यायो तपाईँको दैलेखको सुन्नु न, हे त्यो भनाइ सबै त्यो भनाइ मात्रै, त्यो देखाउने देखावटी मात्रै गरेर एउटा फ्याक्ट्री खोलेर देखाओस् न, एउटा फ्याक्ट्री खोलेर देखाओस्।
अब त्यो छाला कारखाना, लत्ता कपडा कारखाना सबै चुरोट कारखाना सबै उद्घाटन गर्ने रे।
तर श्रम संस्कृतिले त एउटा स्थानीय सरकार हुँदा एउटा फ्याक्ट्री खोलेर आज 3-4 करोडको तपाईँको चाहिँ ट्रान्जेक्सन गरिसकेको छ। आज तपाईँको चाहिँ नि 1500 घर परिवारभन्दा बेसी तपाईँको चाहिँ नि कृषकहरूलाई चाहिँ उनीहरूको उत्पादनलाई हामीले मार्केटिङ बजारीकरण गरेर आज रोजगारको सिर्जना गरिसकेका छौँ।
भनेपछि तपाईँहरूले के छ, राज्यलाई सरकारलाई तपाईँले चुनौती दिएको
गफ गर्नेले त गफ गरिहाल्छ नि। के चुनौती दिन, हामी चुनौती दिन लागेको होइन, हामी गर्न लागेको मान्छे हो।
हो?
हिजोको समयमा जुन प्रकारले सरकारले चाहिँ काम नगर्ने, खालि गफै मात्रै गर्ने, गफै गरेर गफै चुटेर मात्रै देश विकास हुन्छ भन्ने परिपाटीको अन्त्य गर्दैछ श्रम संस्कृतिले।
ल अब आज रोपाइँ छ, धेरै प्रश्न हामी तपाईँलाई गर्दैनौँ, तपाईँलाई विशेष प्रश्न फेरि हामी गरौँला। आजको यो धान रोपाइँ होइन, म तपाईँलाई अन्तरात्माबाट लागेको एउटा खुसी अथवा अनुभव र आज रोपाईमा धेरै सहभागी भइरहेको छ, के छ?
यो यस्तो छ, सामूहिक खेतीमा एउटा चाहिँ नि हाम्रो झापा 5मा हाम्रो झापाको हाम्रो दमकका दिदीबहिनीहरूले सामूहिक आलु खेती गरेर मैले अस्ति चुनावको बेलामा देखाएको थिएँ। सायद अब दोस्रो सबैभन्दा ठुलो अब चाहिँ पक्का आधिकारिकै रूपमा चाहिँ यहाँबाट नै होला। अब यो चाहिँ एउटा इतिहास बन्यो। हेर्नुहोस्, यो इतिहास किन पनि मैले भन्दैछु भने श्रम संस्कृति पार्टीले अब आधिकारिक रूपमै हाम्रा अध्यक्षज्यूको हातबाट शिलान्यास गरेर अथवा उद्घाटन गरेर यो भूमिबाट अब हामीले सामूहिक खेती बाँझो खेतहरूलाई पनि श्रम संस्कृतिले अब उर्वर बनाउँछन्, उत्पादन गर्छन् भन्ने सन्देश यहाँबाट सुरु भएको छ। यो मानेमा पनि म काठमाडौँबाट तपाईँको चाहिँ नि म चाहिँ तपाईँको चाहिँ नि उहाँहरूको निमन्त्रणालाई स्वीकारेर म यहाँ आएको छु क्या है।
भनेपछि अब कृषिमा आत्मनिर्भर बनाउँछ श्रम संस्कृति पार्टीले।
श्रम संस्कृतिको नीति र विचारभन्दा अर्को तर्फबाट त आत्मनिर्भर बन्ने बाटो नै छैन। हेर्नुहोस्, जतिसुकै गफ गरे पनि हामीलाई गफ गरे गाली गर्छन्, गर्नेले गर्दै गर्छन् होइन, तर उनीहरूको हैसियत एउटा धनियाँ उमारेर खाने हैसियत छैन। अब तपाईँको चाहिँ के हो त भन्दाखेरि हाम्रो देशमा हामीले के चिज चाहिँ गरेका छौँ होइन, त्यो हामीले महसुस गर्नुपर्छ कि आज अरूले गरेको कुराले देखाएर अरूको चाहिँ नि ठुला ठुला देखेर ठुल्ठुला तपाईँको चाहिँ नि होइन फार्महरू देखेर हौसिने होइन क्या, आफ्नो ठाउँ पहिला गरौँ भन्ने हो।
ल, अन्तमा एउटा प्रश्न छ, अन्तमा यो अहिलेको एकदमै जल्दो बल्दो विषय, एकदम जटिल विषय छ, त्यसको हामी कुरा नगरिरहन सक्दैनौँ। हिजो मात्रै गणेश नेपाली जसले आत्मदाह गर्न बाध्य भयो अथवा आफै गरियो अथवा राज्यले बाध्य पारियो, तपाईँहरूको विश्लेषण के छ श्रम संस्कृति पार्टीको?
पहिला कुरो त यस्तो आत्मदाह किन गर्यो भन्दाखेरि अभावले। हेर्नुहोस्, अभाव किन भयो भन्दाखेरि रोजगार छैन देशमा, तपाईँको चाहिँ श्रम गरेर पसिना फलाएर खाने अवस्था छैन, राज्यले लिने नीतिहरूले गरिब जनतालाई यहाँ बसेर खान सक्ने अवस्था छैन। हेर्नुहोस्, पहिला कुरो होइन, आज विदेशिनु बाध्य बनाउने स्थिति पुऱ्याएको छ। यहाँ केही तपाईँले गर्न खोज्नुहुन्छ, राज्यले तपाईँलाई अनेक खालका तपाईँको चाहिँ नि बाधा अडचन गर्छ होइन, यहाँ गरी खान तपाईँलाई चाहिँ अवस्था नभइसकेपछि अब केही पनि अवस्था नभइसकेपछि बाँच्ने नै तपाईँको चाहिँ नि परिवारलाई चलाउनै नसक्ने, परिवारको अवस्थालाई हेर्नै नसक्ने अवस्था आउँछन् भने के बाँचिरहनु भन्ने खालको फ्रस्ट्रेट हो। त्यो फ्रस्ट्रेट त्यो त राज्यको नि सिधै अहिले देखेको कसले त राज्य छ नि त, राज्यले त दिनदुखी गरिबहरूलाई हिजो म तपाईँलाई सुन्नु म होइन म स्मरण गराउन चाहन्छु, त्यो नजिर हिजो कसले बसाएको, हिजोको तपाईँको लखेटी लखेटी तपाईँको चाहिँ नि होइन ती महानगरमा गरी खाने वर्गहरूलाई लखेट्ने को थिए त?
कसको दोष हो? सुदन गुरुङले भनौँ हाम्रो होइन स्थानीय सरकार।
त्यतिखेर महानगरको नेतृत्व कसले गरेका थिए? अहिले आएर तपाईँको चाहिँ हामीले देखेर हो सिधै
कसले गरेको थियो भनिदिनुहोस् न, बुझ्ने गरी,
इलामको मान्छे मर्दाखेरि त अनि
अहिले हो सिधै भनौँ न, अहिलेको चाहिँ प्रधानमन्त्रीले गरेको छ नि त।
जनताले बुझ्ने गरी भन्नुहोस्।
त्यो नजिर त अहिले पनि त्यो महानगरका प्रहरीहरूमा छ नि त। गरिबलाई देख्ने हुँदैन, त्यसलाई पक्डिहाल्ने, त्यसलाई लखेटिहाल्ने, यहाँ राख्नै नदिने। किन भन्दाखेरि गरिब भनेको चाहिँ नि एकदमै फोहोर जस्तो उनीहरूले सम्झेको छ क्या है। यिनीहरूलाई उद्धार गर्नुपर्छ, यिनीहरूको पक्ष यो त सिधै देखिन्छ त अहिले पनि।
अहिलेको प्रधानमन्त्रीले।
किनभने आज गरिबहरूले तपाईँको चाहिँ बाल्ने बिजुलीमा तपाईँको चाहिँ ट्याक्स लागेको छ, आज पढाइ शिक्षामा ट्याक्स लगाइदिएको छ, हरेक क्षेत्रमा तपाईँको चाहिँ ट्याक्स नै ट्याक्स लगाइदिएपछि के हो त
ल,
र होइन यहाँ
यसको अर्थ?
समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद। हाम्रो कुमारजी के भन्न चाहनुहुन्छ?
होइन विशेष गरी यहाँ के छ भने हिजो चुलाचुलीमा पनि श्रम सङ्गठन हामीले इलाममा पनि गर्छौँ भन्दाखेरि धेरैजनाले विश्वास गरेको थिएन।
ओके,
समीर सरकै हातदेखि मैले भेष लिएर सुरु गरेको थिएँ, टिकटकदेखि माध्यमदेखि भेष छपाएर आज पथरीमा पनि सङ्गठन हामीले नै बनाएको र माङ्सेबुङमा बनाएको थियो। आज धेरै कमेन्टहरूले त्यतिखेर नराम्रो कमेन्ट गर्दै थियो, त्यो नराम्रो कमेन्टको पछाडि हामी लाग्दैनौँ, कामको पछाडि लाग्छौँ। प्रत्यक्ष तपाईँले आज देख्नुहोस्, यही क्यामेराहरूले देख्नु सकेको छ, कुमारले श्रम संस्कृति पार्टी सक्छ भन्दै थियो, अब इलाममा सङ्गठन भन्दै थियो। र त्यो कमेन्ट गर्ने साथीहरूलाई यो भिडियो हेर्नुलाई सकेको छ कि बढाएको छ भनेर चाहिँ जानकारी राख्छु।
के छ उहाँले गरेको काम तपाईँलाई के छ, अलिकति तपाईँले मूल्याङ्कन कसरी गर्नुभएको छ?
म चाहिँ उहाँको यस्तो छ, उहाँ वचनमा पक्का हुनुहुन्छ एक नम्बरमा। जे चिज गर्छु भनेपछि लागेपछि चाहिँ बरु म मेरो घाँटी काट्छु, म सेरिन तयारी छु, तर म बोलेको वचनबाट म पछि हट्दिनँ र त्यो जुन चिज गर्छु भन्छ गर्छु भनेपछि।
भनेपछि उहाँ
जस्तै म एउटा स्मरण गर्न चाहन्छु, पहिला उपनिर्वाचन 2मा त्यो चाहिँ मैले उहाँबाट एउटा थाहा पाएको होइन, उहाँले पहिला त्यो सुवाङलाई सघाउँछु भन्नुभएको थियो हेर्नुहोस्। अब पहिला नै वचन दिइसकेपछि म वचनको पक्का मान्छे हो, साँच्चै नै सघाउनु भयो। तर म पछाडि म श्रम संस्कृतिमा म सघाउँछु भन्थेँ, उहाँ साँच्चै नै आउनु पनि भयो, सघाउनु पनि भयो क्या।
धरानमा जाँदा पनि धेरैजनाले मलाई रोकेको थियो होइन, तर उहाँकै हातदेखि चाहिँ भेष लिएर चाहिँ होइन हाम्रो श्रम पिताज्यूसँग सल्लाह गरेर चाहिँ आएर चाहिँ आज चुलाचुलीमा चाहिँ धेरैजनाले कमेन्टमा मलाई गाली गर्ने साथीहरूलाई चाहिँ तपाईँहरू यो भिडियो हेरेर चाहिँ के भन्न चाहनुहुन्छ भन्दै
ल ल हस् त, धन्यवाद। तपाईँहरूको यो काम जुन यो उत्पादनमुखी काम सुरु गर्नुभएको छ, यहाँहरूलाई
र अनि यहाँ हाम्रो चेलीले एउटा गुनासो गर्दै राख्नुहुन्छ र।
शुभकामना। ल ल ल।